हर्नेट भर्सेस हर्ष। आमामामा ल गाइज घोडा ए
5 वर्ष परिसक्यो।
मेरो त स्मार्ट कार्ड आएकै छैन, फेरि रिन्यू गर्ने बेला हुन लागिसक्यो। यो निलो आकाश कस्तो बबाल देखिया छ कि। यहाँ ताल रहेछ तल आर्टिफिसियल, माथि मन्दिर चाहिँ बन्दै रहेछ। यो उहाँ परको त्यो गाउँ र त्यो दुईवटा पहाडलाई कस्तो त्यो सस्पेन्सन ब्रिजले जोडेको छ क्या त्यहाँ। बाटो त चिप्लो रहेछ त्यहाँ। त्यो अनुपले हेर्नु त हामीलाई धुलो खुवाएका देख्नु पनि। अनुपले स्कुटर पुरा मलाई यहाँ धुलो खुवाएर अगाडि कुद्यो। वाटर क्रसिङ कति गहिरो हो यार गाइज। तल घट्ट पनि छ कि र जलविद्युतको पनि के पाइप हेर्नु न कस्तो त्यो खोल्दैन। मनाङको अक्टोपस झर्ना जस्तै रहेछ त यार यहाँनिर। अहिले चाहिँ हामी यहाँ लुगुममा आइसकेका छौँ। सन्धे मस्तीमा छन्। हेर्नु त वरिपरि वन जङ्गल, बिचमा चाहिँ दामी बाटो छ। यहाँ बोट बिरुवाहरू पनि रोपेको रहेछ, एउटै रुख। यहाँनिर चाहिँ हेर्नु न यो गाउँको भ्यू। वा बाटो अलि रिस्की आएको हुनाले हामी बिस्तारै बिस्तारै पछाडि हिँडेको छौँ। अनुपलाई चाहिँ अगाडि नै हिँड्न दिएको छौँ। गुड मर्निङ गाइज, फेरि पनि स्वागत छ आजको नयाँ एपिसोडमा। आज चाहिँ हामी रुकुमकोट सहरमा छौँ। एकदम ठुलो बजार रहेछ यहाँ अनि एकदम चिसो भएको हुनाले मजाले सुत्या छु म। र अहिले चाहिँ बिहानको 9:37 गइसकेको छ। हिजो चाहिँ राति 2:30 बजीसम्म मैले भिडियो एडिट गरिरहेको थिएँ। अहिले चाहिँ इलामको भ्लगहरू हालिरहेको छु। अलि ढिला सुतेको हुनाले आज अलि ढिला उठ्यो र यहाँ साथी यहाँ अझै सुतेकै छन्, अनुप यहाँ बाथरुम गएको छन्। हिजो चाहिँ राति हामी 9 साढे 9 बजे हामी यहाँ होटल आइपुगेको थियौँ। हिजोको बेलुकाको तपाईँहरूले भ्लग हेर्नुभयो होला र हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ गाइज, गएर हेर्न सक्नुहुन्छ। मेरो यहाँ पछाडिको भ्यू हेर्नुहोस् न, यहाँ झ्यालदेखि बाहिर भ्यू यस्तो छ। बाइकलाई चाहिँ त्यहाँ राखेको छु मैले। र अब यतातिर सहर छ, यहाँ घरहरू जस ठुल्ठुलो घरहरू छ। अब ड्रोन भएको भए माथि छतबाट गएर सबै भ्यू देखाउँथेँ। अब रुकुमकोट भनेपछि तपाईँहरूले म्यापमा पनि हानेर हेर्न सक्नुहुन्छ। र म यहाँ सन्दीपलाई उठाउँछु, म फ्रेसै भएको छैन, अब चेन्ज गरेर फ्रेस भएर अनि फेरि हामी ढोरपाटनतर्फ लाग्नुपर्छ। सन्दीप, ए सन्दीप
हजुर।
उठ्ने होइन,
अहिले उठाउनु।
मस्तले सुत्या नि यहाँ। अनुप कता गए? अनुप के गरेर हो? के गर्दैछौ तिमी? के गर्दैछौ त?
ए अहिले हेर्नु प्लास्टर मिलाइरहेको छु कि।
ए ल, यहाँ अनुपले पनि यहाँ दाढी मिलाउँदैछ र म पनि रेडी हुन्छु। चिसो त छ यहाँ, टोपी सोपी भर्खरै खोलियो। हिजो जस्तो आइयो यत्तिकै थकाइ लाएर हामी सुतिहाल्यौँ, पल्टिहाल्यौँ बेडमा। हेर्नु न हाम्रो यहाँ रुमको हालत यहाँ कस्तो भएको छ कि
बाटी खायो बाटी
के रे, नै खिचा छैन के रे,
आज पिलिक पिलिक गरिरहेको।
गीत गाउ न, तिमीले गीत गाइरहेको थियो त अहिले भर्खरै।
मैले जान्दिनँ साथी यार।
ए अहिले गालैमा रहेछ डन्डीफोर भन्ने। ल अहिले चाहिँ हाम्रो रुम नम्बर चाहिँ 200 छ। यसो अब खानासाना खाइन्छ। अनुप त यहाँ पहिले हिजोकै ठाउँमा त
अमृत
खाने हुन्छ हुन्छ हुन्छ।
दुई रकम।
यस यहाँ होटल यस्तो छ हाम्रो। आज चाहिँ हाम्रो अन्डा खाना हो र अन्डा चाहिँ उता बन्दैछ, अम्लेट पनि आइसकेको छ। अनुप कस्तो छ खानाको टेस्ट?
राम्रो छ, धेरै राम्रो,
बबाल छ होइन? खाना चाहिँ एकदम टेस्टी नै छ गाइस। हिजोको मटन खाना पनि एकदम बबाल थियो होइन अनुप? कस्तो थियो अरे हिजोको मटन खाना?
दामी दामी बेस्ट।
यहाँ चाहिँ यो मन्दिर बन्दा बन्दै यो गुगलमा हेरेको बेला नै रोकिएको थियो। यस्तै रहेछ क्या, यहाँ ताल रहेछ तल आर्टिफिसियल, माथि मन्दिर चाहिँ बन्दै रहेछ। यो अब केही समयपछि यो बनेर सक्छ होला। हेर्नु न यहाँको सहर चाहिँ यस्तो छ, यो ठुलो सहर रहेछ। तर यहाँ अब ड्रोन छैन, ड्रोन भएको भए सबै अब फुटेज खिच्ने हुन्थ्यो। अब हामी निस्किन थालेको। अहिले चाहिँ हामी होटल चेकआउट गरेर हामी निस्किसक्यौँ र बाइक चाहिँ यहाँ छ, कोल्ड स्टार्ट गर्नु पऱ्यो बाइकलाई। सन्दीपले बाइक यता राख, सन्दीप यहाँ म निकाल्छु, तिमीले यहाँ राखिदेऊ, तिमीले स्कुटरमा राख यो।
त्यही ठिक छ क्या, बाइक ठिक छ नि। के उता तपाईँ जाने रहेछ त बाटो।
ए चाबी ल ठिक छ। आज अब रुकुमकोटबाट फर्स्ट कोल्ड स्टार्ट हानौँ। रुकुमकोटमा स्टार्ट भयो, एकछिन 2 मिनट जति कोल्ड स्टार्ट छोडिदिउँ। र हेर्नु न यहाँ बजार यता छ, सबै रुकुमकोट भ्याली नै रहेछ क्या यहाँ, हेर्न सक्नुहुन्छ।
त्यहाँ
खै तिम्रो ब्याग खै
कसरी अट्याउने कि अटिन्छ?
अटिन्छ।
र मेरो ब्याग चाहिँ हामीले यहीँ होटलमा छोडेछौँ। आज अब यही होटलमा फर्किने भनेको नहुने भयो, किनभने आज ढोरपाटन नै बस्नुपर्छ अरे, टाइम लाग्दो रहेछ पुग्न, अनि साँझ फर्किने मिल्दैन। त्यही भएर मेरो सामान र सन्दीपको बाइक चाहिँ यहीँ राख्छौँ, अनि सन्दीप र म त्यो बाइकमा जान्छौँ, अनि यसमा चाहिँ सोलो अनुप स्कुटरमा जान्छन्। जाउँ गाइज, अब हामी उतैदेखि अघि आएको ठाउँदेखि लाग्छौँ। यसलाई पो फेरि ऊ नगर्दासम्म स्टार्टै हुन चोक नतान्दासम्म यहीँबाट चलाइदिउँ। अब
पेट्रोल हाल्नेलाई डिस्टर्ब त गर्दैन नि।
गर्दैन गर्दैन। प्रभुलाई धन्यवाद, सुरक्षित साथ जान र ढोरपाटन पुगेर राम्रोसँग फर्किनलाई सहायता गर्नुहोस् प्रभु। ल गाइस, फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। र अहिले चाहिँ हामी रुकुमकोटदेखि ढोरपाटन जाँदैछौँ। मेरो अगाडि अनुप छन् स्कुटरमा एन्टर्कमा, र हामीले एफजेडलाई र मेरो यो ब्यागलाई चाहिँ हामीले यहीँ छोड्यौँ, किनभने अलि सन्दीपलाई हेल्थ प्रब्लम भयो, त्यही भएको हुनाले बाइक चलाउन आज सक्दिनँ भन्ने कुरा गरेँ। त्यही भएको हुनाले चाहिँ ठिकै छ भनेर हामीले यहीँ होटलमा राख्यौँ। हेर्नु न, रुकुमकोट बजार चाहिँ भयङ्कर ठुलो रहेछ। अब हामीलाई रुट्स थाहा छैन, ढोरपाटन गुगल म्याप पनि त्यस्तो एक्ज्याक्ट देखाउनु न, अब हेरौँ कसरी पुग्छौँ। हेर्नु न भ्यू, आमामामामा बबाल भ्यू देखिएको छ। के कत्रा कत्रा गर्छ सन्दीप?
यो हेलमेटको भाइजर
ए हेर्नु त अझ बन्दै छ। हामी चाहिँ यता लेफ्ट जान्छौँ, किन पेट्रोल हाल्नलाई खोजेँ क्या अनुपले? अनुप पेट्रोल हाल्नुला? पम्प त उता अगाडि छ त। हामी चाहिँ पम्प खोजेको, पम्प चाहिँ यहीँ तेल पाउँदो रहेछ। अनुपले त्यहीँ पेट्रोल हाल्दैछन् र हाम्रोमा चाहिँ फुल नै छ, एउटा धर्का मात्रै सकिएको छ। कति किलोमिटर हिँड्यौँ हामी? 116 किलोमिटर हिँडेछौँ श्रीनगरदेखि। तेल छ, पुग्छ। अलिकति पेट्रोल पनि चाहियो।
फुल हुन्छ,
फुल हुन्छ उसमा, नभए पछि टपअप गरौँला कि स्कुटरमै राखेर डिक्कीमै,
क्यामेरा छैन त्यहाँ।
नभए झोलामै राख्ने हुन्छ।
प्लास्टिक लगाइदिउँ, कहिले सोच्छ पऱ्यो भने धपाल्नु।
हुन्छ। ल ल ल। र गाइस हेर्नु न यताको यो भ्यू, यहाँ हिउँ पग्ल्याएर छ अलिअलि सेतो सेतो त्यहाँ देख्न सक्नुहुन्छ। यताको यो डाँडाहरू कस्तो दामी छ। अनुपले यहाँ तेल हाल्यो, यो एन्टर्कले यति तेल खाँदो रहेछ गाइस, कुरै नगर्नुहोस्। तर ढोरपाटन जाँदैछ एन्टर्क, अरू पनि लगिरहेको हुन्छन्। अब अनुपले धुकचुक धुकचुक त गरिरहेछन्, जान्छ कि जान्न भनेर। अब लग्छ अनुपले पनि, होइन सन्दीप?
ए लान्छ यार, राइडर पुऱ्याउने छ।
हो होइन,
के त्यो त्यसरी त कहाँबाट जान्छ?
खस्दैन कि?
कसरी साथी, कसरी हामी छौँ त।
ल हेर्नुहोस् गाइस,
त्यो सोधेन भने क्या कतादेखि जान्छ बाटो भने
ढोर अलि अगाडि गएर जाउँला कि, सोधौँला कि,
कमल तालबाट जान्छ।
सोधौँला त्यतै। हेर न तलको यो बजार अलि उतादेखि झन् ठुलो देखिन्छ। हामी बसेको चाहिँ त्यही होटल हो कि जस्तो लाग्यो मलाई।
यस्तै हिँड्दै गर्ने हो कि नखाएको ठाउँ त।
हामी जानुपर्ने अब चाहिँ यो रुट हो। यो डाँडाहरूलाई हेर्नु न कस्तो खतरा देखिएको छ कि यो डाँडाहरू। तल यो भ्याली भइहाल्यो। वा पछाडि सन्दीपको हेलमेटको ऊ भाइजर घटाक घटाक गरिरह बजार क्षेत्र अरे। र गाइज कमलदह चाहिँ यहीँ रहेछ। हामी आउँदाखेरि चाहिँ पस्छौँ कमलदह। हेर्न सक्नुहुन्छ यहाँ यो रेडियो पूर्वी रुकुम रे। कहाँबाट अरे?
कमल ताल के कमल ताल देखिसक्यौँ, ढोरपाटन जाने बाटो कहाँ हो?
कमलताल फर्किने बेला चाहिँ हामी यहाँ तपाईँहरूलाई देखाउँछ। ताल सुक्या रहेछ। अहिले
भन्नु तपाईँका दुईटा कुरा राखिदिनुहोस्।
चाहिँ यहाँ सन्दीप चाहिँ फुल जोसमा छन्। गाइज हेर्नुहोस् न यार, यो निलो आकाश कस्तो बबाल देखिया छ कि। ओ my God, हेर्नु त।
होइन, यहीमा सिमसिम पानी पर्नुपर्ने अनि पो
अनि वा भ्यू हेर न।
लुम्बिनी प्रोभिन्स बल्ल आफ्नो प्रोभिन्स चाहिँ आज हेर्न पाइयो।
आफ्नो प्रोभिन्स, हाम्रो त 6 नम्बर प्रोभिन्स हो होइन,
लुम्बिनी हाम्रो होइन, होइन र कर्णालीहरू त तेरिका।
हाम्रो कर्णाली हो के। अनि अटो हेर न, अटो। अनुप ठाउँ हेर न यार, बबाल छ यार है।
त्यहाँ जाउँ लरीपिरी खेल्न, बाँसा सुबला लागेन लरीपिरी खेल्न जाउँ।
अनुप सन्दीपको जोस हेर न आज।
पानी पर्यो
हँ
एउटा फोटो खिच्नु पऱ्यो त यार।
फोटो अब आउने बेला खिच्ने, अब जे जे खिच्नु छ आउने बेला खिचौँ न। अहिले हतार हतार जाउँ क्या ढोरपाटन यार है।
चाँडै फर्क्यौँ भने हामीलाई फाइदा हुन्छ, होइन? आउँदाखेरि हामी आजबाट आएछौँ,
किनभने हामीलाई थाहा छैन नि त अब ढोरपाटन कति टाढा छ, कहाँसम्म पुग्ने हो भनेर। त्यही भएर सरासर जाउँ, आउने बेला फोटो खिचौँला कि।
आउने बेला त हिउँ र आउने बेला गरेर मतलब क्यामेरा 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 त्यति मतलबै भएन।
त्यही त नि, त्यही गरौँला। क्यामेरा अफ गर्ने बित्तिकै फेरि एक से एक भ्यू देखिन्छ कि। हेर्नु न, ऊ वहाँ परको त्यो गाउँ र त्यो दुईवटा पहाडलाई कस्तो त्यो सस्पेन्सन ब्रिजले जोडेको छ क्या त्यहाँ। हेर्नु त अगाडिको भ्यू पनि क्यामेरा अफै गर्नु मन लाग्दैन, के गर्ने, स्टोरेजको प्रब्लम हुन्छ। त्यही भएको हुनाले अब भ्यू हेर्दै तपाईँहरूलाई म देखाउँदै लैजान्छु। ओ my God, Dhorpatan त ढोरपाटनै हो गाइज। अब स्टार्टिङै यस्तो छ। मोड चाहिँ घुमाउरो रहेछ कि होइन सन्दीप? घुमाउरो कि यस्तो। हामी सिन्धुली जाने बेला नि यस्तै।
टर्निङ रहेछ क्या बाटो। ऊ त्यहाँ निस्केको रहेछ नि त।
बाटो हामीलाई थाहा छैन ढोरपाटन जाने, गुगल म्यापमा पनि एक्ज्याक्ट ढोरपाटनै भनेर त्यस्तो देखाएको छैन, यति किलोमिटर उति किलोमिटर भनेर। अनुपले उहाँ तनाव मानेका छन्। हेर्नु यो के हो, यो वाटर पाइपको लागि हो के हो यार, त्यो पुरा पहिरो लडिएको छ त। हामी यो पहाडभन्दा नि माथि माथिबाट यस्तो घुमी घुमी होइन हामी यहाँ तल झऱ्यौँ। एकदम घुमाउ रहेछ, जाने बेला एकदम उकालो रहेछ होइन सन्दीप?
त्यता माथिबाट तल झऱ्यौँ, फेरि माथि
फेरि उकालो चढ्यो हामी।
होइन
यो त मैले सपना पनि यतातिर सोचेको थिइनँ यार। तर यही त हो नि, एक्सप्लोर गर्ने घुम्ने भनेको यही त हो नि। के भयो?
आउँदैन।
टाइम कति भयो?
टाइम 11 11:30
11 भनेको त हामी 2 बजी पुग्नुपर्छ।
पुग्नुपर्छ।
म त उनीहरू राखेर
त्यही त नि।
होइन
एन्टर्क बटारेकै छन् अनुपले, मलाई धुलो खुवाछन् यिनले। सिसाधारी 6 किलोमिटर रहेछ। बाटो त चिप्लो रहेछ त यार, होइन सन्दीप?
हेर न, पुरा चढाइ चढाएर
चिप्लो रहेछ त यार। हामी पनि बिस्तारै बिस्तारै जाउँ।
हेरफेर गर्नु राम्रो हो नि।
यतातिर अटोहरू कति चलेको। ल हेर्नु न हाम्रो साथी अनुपले स्कुटर पुरा मलाई यहाँ धुलो खुवाएर अगाडि कुदे नि। झन् क्यामेरा रेकर्ड हुन अलि ढिलो गऱ्यो, झन् देखाउँछु भनेको त तपाईँहरूलाई। हेर्नु न, हेर्नु।
देखो र देखो,
सन्दीप फुल्ली आज बाइक चलाउनु पर्यो होइन, मस्तीमा पछाडि बसिरहेको छन् आनन्दले।
आनन्द छ। हेर्दैन
ए ढेर धेर हामीलाई धुलो खुवाएको यो मान्छेले यार, हामीलाई अगाडि जान दिन्नन् फेरि यिनले। अनुप यस्तो गर्नु भएन नि यार। अहिले अनुपलाई अहिले मैले खुवाउँछु अहिले धुलो एकछिन अहिले।
देखो र देखो,
अनुप साथी के गरे यार यस्तो, कस्तो धुलो खुवाउनु हो त हामीलाई।
किन अस्ति यो भुवन केसीहरू अनमोल केसीहरू सुटिङ गर्न आउने त झोपा पनि यहीबाट त गयो होला नाना।
ढोरपाटनमा सुटिङमा आएर तिनीहरू उता पोखरातिरबाट आए,
पोखरातिर आउँदा यताबाट आउनु पर्दैन र?
यता आउनु पर्दैन। पोखरातिर आउँदा आउँदा त ढोरपाटन उतै परिगयो।
पोखरा जाने बाटो यही हो?
यही हो,
बेनी बागलुङ जाने गाडी यहीँबाट जान्छ।
ए
बेनी निस्किन्छ, बेनीबाट मुस्ताङ जाने पनि बाटो यही हो।
त्यो त यदि काउको डान्स छन् भने आज त्यो पो रहेछ। यो बाटो त म त कता अल्मलिला भने यो
होइन होइन, जाउँ सरासर।
डान्स पिलिक पिलिक
ऊ काँडा बार रे बगर रे, काँडा बगर। हेर्नु त बाटो कस्तो छ यार त्यहाँ। अघि देखाएको सस्पेन्सन ब्रिज यही हो कि के हो? टाढाबाट अघि देखाएको थिएँ नि,
हो र,
खै त्यस्तो त्यस्तो लाग्यो, खै होइन होला होइन।
यो त होइन जस्तो छ। हामी धेरै भित्र छिरिसक्यौँ।
ओ त्यहाँ हेर्नु त्यहाँ मान्छे पनि मजाले बसिरहेको छ। दोमै रे, ठाउँको नामै दोमै छ त,
दमाई हो कि दमाई?
दोमै। कहाँ आइयो हामी? ऊ टर्की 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 गयो उता। यस्तो यस्तो बाटो आयो भने कन्फ्युज लाग्छ क्या।
यो लुम्बिनी प्रदेशमा पर्छ होइन?
हँ, यो लुम्बिनी प्रदेश कर्णालीमा होइन,
लुम्बिनीमा कर्णालीमा पर्दैन।
पश्चिम रुकुम र पूर्व
यो त पूर्वी रुकुम पऱ्यो त या, यो त पूर्वी रुकुम हो त। यहाँ चाहिँ सानो वाटर क्रसिङ, यो चाहिँ कहाँ जाने भुर्याङ रहेछ, माथि केही मन्दिर सन्दिर के छ र हो कि। हामी पनि वाटर क्रसिङ हानौँ। हेर्नु त कति गहिरो हो यार।
खोला पनि गहिरो रहेछ।
जस टायर अस्ति हिजो आउँदा धुलै धुलो भएको थियो, आज पोख्ल्यो।
पक्लियो, त्यसको पनि पक्लिहाल्यो।
देखो त नि, हो त।
त्यही त नि। हेर्नु त सानो झरना रसाएको माथिबाट।
झरना वाटरफल।
अँ ए वाटरफल। किन रङ साइड गएको छ नि? के अरे स्कुटर त पख्ल्यो त। अँ पख्ल्यो कि स्कुटर?
तिम्रो होइन?
होइन नाइ, त्यहाँ खोलामा स्कुटर पख्ल्यो भने के?
मलाई त्यो टुकाउनै मन लागेको थियो।
खिच्दा खिच्दा तिमी हिँडिगयौ। गाइज तल घट्ट पनि छ कि र यो ऊ पनि होला, जलविद्युतको पनि हो कि। पाइप हेर्नु न कस्तो त्यो खोल्दैन माथि सस्पेन्सन ब्रिज।
यहाँ एक दुईवटा फोटो सोटो हानिहाल्नुपर्छ क्या हो साथी?
यो त के अरे मनाङको अक्टोपस झर्ना जस्तै रहेछ त यार यहाँनिर त होइन?
फोटो सोटो हानिहाल्नुपर्छ क्या हो?
साथी तिम्रो भ्लग कन्टेन्टको लागि पानी म देखाइदिने क्या, हाइट भएको
नै हो। अब पहिला ढोरपाटन पुगौँ। हेर्नु त, त्यही पाइपबाट त्यो पानी लिकेज भए पनि यो अक्टोपस झर्ना जस्तो सेम त्यस्तै देखिया छ कि पाइप देखिया छ यार, त्यो नेचुरल भावेमा।
के भन्दा फोटोले तल निकाल्छ माथि ननिकाल्छ।
ल हिँड नि त एउटा गयो नि। ल त ल बस।
कहिले नदेखाएकालाई चिज हुने कि साथी।
आउने बेला उ गरौँला, खिचाउँला। ऊ अगाडि ट्राफिक चेकिङ पनि रहेछ, के गर्छ हामीलाई रोक्छन् कि रोक्दैनन् है।
नै भयो।
हजुर सर, त्यही रसिद पनि त्यही छ।
5 वर्ष पढिसक्यो साथी तिम्रो
अँ मेरो त स्मार्ट कार्ड आएकै छैन, फेरि रिन्यू गर्ने बेला हुन लागिसक्यो। रिन्यू गरेको 3 वर्ष भइसक्यो, स्मार्ट कार्ड आएको छैन।
लाइसेन्सको?
कहाँबाट आउनुभयो, के गर्नुभयो, केही सोध्नु भएन त हामीलाई त यार ट्राफिकले।
क्यामेरा
अँ क्यामेरा आउनै छ, पर्दैन अहिले, त्यत्तिकै राख।
प्लास्टिकमा राखिदियो भने
चिसो हुन्छ, चस्मा लगायो भने छिरिजान्छ।
हेल्थ त ठिक छैन होइन?
अलि अलि ठिक छ।
त्यो स्वास्थ्य ठिक हुनु पऱ्यो। अनुप त फास्ट
बाई बाई
26% छ यार, फेरि ब्याट्री चेन्ज गर्ने बेला हुन लाग्यो।
मामा, बाई बाई।
मामा बाहिर।
मामाको त्यो परियो
ए है म तिमीलाई के भयो अनुप, के भयो? रन गएको हेर न। हेर्नु त यो जङ्गल यहीँनिर खुरिलो खैरो छ, बाब्य मात्रै छ। उतातिर हेर त कस्तो त्यो बाक्लो रुखहरू छ क्या यार।
जङ्गल पनि यति बाक्लो हुनु पऱ्यो क्या भना।
त्यही त नि, यहीँनिर र यहीँनिर हेर न कस्तो खुरिलो छ। त्यो अटो कुदाएको हेर्नु त, त्यो क्या बबाल गाउँ देखिया छ कि, कस्तो राम्रो घर, प्योर टिपिकल गाउँ कि होइन सन्दीप?
हो,
हेर्नु त पहाड माथिको, वाउ क्या बबाल छ यार।
यहाँ तिमी र म एक दिन फिल्म खेलेर सुटिङ बनायो।
ल ल ल ल ल ल,
तिमी भिलेन म हिरो।
बबाल छ हेर त यार।
म भिलेन, तिमी हिरो बन्नुपर्छ है।
होइन दुइटै साथी हिरो हुने हो नि।
नै दुइटै साथी हिरो भए कहाँ चल्नु त, कसले चलाइदिनु?
ए उसलाई अनुपलाई भिलेन गराउने
यो अलि अलि यसलाई अलि हाइटले साथ दियो।
बिचरा।
बिहान चाहिँ हाइटमा थोरै बुझ्यो, यसलाई चाहिँ सही हुन्छ। जुङ्गादारी आएको थियो, पानी चाहिँ झपक्क लगाएर गुन्डा तारे गुन्डा।
ओ जस हामी चाहिँ हाँसी मजाक गरेर अगाडि बढ्दैछौँ ढोरपाटनतर्फ।
अच्छा भाइ साहब
भाइजान झार झार। ऊ घोडा हेर न, घोडा
साथीहरू म यहाँमा बसिन पाउँछु क्या?
घोडा हेर त घोडा।
ल्याक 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 ल्याक
ओहो घोडा रेस हेर न, घोडा रेस।
दौड्या
गाइज अब हर्नेट भर्सेस हर्स है।
घोडासँग रेस खेलाउँदा साथी
आमामामा
यस पावर दुइटै।
अनुपले, अनुप रेस हेर न रेस। ल गाइज घोडा ए यार टोक्ला यार।
नेबर रहेछ यार।
म त टोक्न आएँ क्या भनेको थिएँ यार।
टोक्न होइन साथी हान्न।
म त टोकिदिनु लाग्यो भनेको थिएँ यार, घोडाले टोक्न लाग्यो भनेको थिएँ।
घुमाउला रहेछ।
म त रेस त बवाल खेलेँ है।
हामीलाई यस्तो यस्तो कन्टेन्ट पो चाहियो।
चाहियो हो। धन्नै मैले काँक्री धन्नै मैले क्यामेरा अफ गर्न लागेको थिएँ, क्यामेरा धन्न अनै थियो र म खिचेँ यार।
नगरेन बेस्ट भयो, गरे भए खुसी।
फुस्किहाल्थ्यो।
फेरि त्यसलाई यता नखट्न जाने
के रे?
पम्प रहेछ त, पम्प
अँ यार रहेछ,
तेल यहाँ
स्वास्थ्य चौकी त यहाँ रहेछ त यार।
अनि
वा यही हो क्या तक्सेर आउने सन्दीप? श्रीमान काँक्री रुकुम पूर्व काँक्री रहेछ यो, हेर्नु त। उतैबाट काठमाडौँ जाँदो रहेछ। हेर्नु त, ओहो त्यो गाउँ हेर त सन्दीप यार, यता पनि छ होइन? क्यामेरै अफ गरेको छैन मैले त, मनै लाग्दैन। तिमीले कता कता हेर्छौ के?
देखिहालिन्छ आफ्नो साथी आफ्नो।
त्यहाँ कस्तो सुक्खा डाँडा छ कि। अहिले चाहिँ यहाँ ब्याट्री सकिएको थियो, ब्याट्री चेन्ज गरेँ। म तपाईँहरूलाई यहाँ भ्यू देखाउँछु भन्दा भन्दै अगाडि आइहाल्यौँ कि यहाँ गोप्रो नै आउनु भएन। हेर्नु न भ्यू कस्तो दामी देखिएको छ। र हाम्रो यहाँ साथीहरू यता खान ओके होइन अनुप, बबाल छ नि भ्यू। हेर्नु त यता, ऊ यताको भ्यू पनि हेर्नु न, गाउँ घरहरू कस्तो दामी देखिएको छ कि यता, हेर्नुहोस् त। खै त डान्स। अहिले चाहिँ हामी यहाँ लुगुममा आइसकेका छौँ। अनुप अलि अगाडि गइसके, हामी जानुपर्ने यतै हो, ढोरपाटन हामी जानुपर्ने यतै हो। अनुप चाहिँ अलि अगाडि गएर बसिहाल्यो नि। यहाँ एउटा बजार जस्तो रहेछ लुगुमको, एक नम्बर वडा कार्यालय पनि यहाँनिर छ। एकछिन हामी एउटा फोटो खिचौँ भनेर यहाँनिर रोकेको छौँ। र गाइज अहिले चाहिँ हामी लुगुममा छौँ अहिले, अनि एकछिन यहाँ फोटो भिडियो खिच्न हामी यहाँनिर रोकेको छौँ। जानुपर्ने अगाडि नै छ, अब त्यही पनि एकछिन रोकौँ न भनेर। अनि अहिले हामीले फोटै खिचेको छैनौँ कि कति पनि, त्यही भएर रोकेको एकछिन। हेर्नु न यहाँ मेरो वरिपरिको भ्यू यहाँनिर कस्तो खुरिलो छ, माथि वन, यताको वरिपरि। यहाँ अनुपले यहाँ के गर्दैछन्, बाइकहरू यता राखेको छ, यहाँ सधैँ मस्तीमा छन् पुरै।
आज यहाँ पुरै यस्तो यस्तो।
मोटरसाइकलहरू यता राखेको छ, हेर्नु न सब डाँडाहरू खुरिलै छ। लुगुमको बोर्ड लिएर फोटो खिच्यो। यहाँ लुगुम बजार यही होला। हेर्नु यहाँ रुखहरू कस्तो दामी दामी देखिएको छ कि यताको भ्यू। यो चाहिँ
यो यहाँ हेर्न, यो चाहिँ मलाई बहुत मन परेको ठाउँ चाहिँ यो हो।
तर हिउँ चाहिँ पर्नुपर्ने हो यो सिजनमा। हिउँ पर्ने ठाउँहरूमा यस्तो रुखहरू हुन्छ कि कुनै समयमा पर्थ्यो होला। हेर्नु न यहाँ बजार गाउँ हेर्नु न त, गाउँ
कृषि गाउँ रहेछ साथी, यो कृषि गाउँ।
बबाल रहेछ त, कृषि गाउँ। ए कृषि गाउँ रहेछ गाइज, हेर्नु न गाउँ चाहिँ खतरा छ। यो कसको सल्लाहको रुख हो क्या यार यो,
सल्लो यो त धुपी सल्लो हो साथी यो।
होइन? सल्लाह हेर न, धुपी सल्लो हो यो, कत्रो त यार रुख यार।
छ है।
अनि ऊ हामी उताबाट आएको, यहाँदेखि चाहिँ खतरा भ्यू देखाएको छ ग्यास। तपाईँहरूलाई एकचोटि भ्यू देखाइहालौँ। हेर्नु त यहाँ कहाँ के रहेछ, ल हेर्नु त।
फोटो नखिचौँ होइन।
गइहालौँ ल। हेर्नु त यो वरिपरि वन जङ्गल, बिचमा चाहिँ दामी बाटो छ। यहाँ बोट बिरुवाहरू पनि रोपेको रहेछ, एउटै रुख यहाँनिर चाहिँ। हेर्नु न यो गाउँको भ्यू, वा हेर्नु त बबाल देखाएको छ कि यो भ्यू। हाइट कडा। मोटरसाइकलको चेन पो कत्तिकै लुज त लुजै छ, ड्राई चाहिँ भइगयो रहेछ। पछि कतै ग्यारेज भेट्यो भने चेन टाइट गर्नुपर्छ। ल हेर्नुहोस् न माथिको यो पहाड क्या खतरा देखाएको छ कि, खुरिलो डाँडो खैरो। अब उकालो सुरु भयो गाइज, फुल कर्नरिङ हान्दै, टायरमा ग्रिप त छैन तैपनि सेफ तरिकाले बोलेर आयो। सामान फुल्ली हालेको छ त, दुर्घटनाग्रस्त क्षेत्र अरे। कतिजनाले भिडियो स्किप गरेर यहाँनिरबाट हेर्दै हुनुहुन्छ भने गाइज, हामी चाहिँ अहिले सल्यान श्रीनगरदेखि ढोरपाटनसम्मको यात्रा गर्दैछौँ। हिजो चाहिँ हामी रुकुमकोट आएर बसेका थियौँ र अहिले चाहिँ हामी लुगुमदेखि अलि अगाडि आइसक्यौँ। र हामी तिनवटा बाइकमा आएको, एउटा चाहिँ स्कुटर हो, अनि स्कुटर अनुपको अगाडि छ, म यहाँ छु। अनि सन्दीपको मोटरसाइकल चाहिँ हामीले रुकुमकोटमै राखेका छौँ। अब त्यो किन राख्यौँ, के गऱ्यौँ भन्ने कुरा चाहिँ यो भिडियोको फर्स्ट मा पनि मैले हल्का भनेको छु होला, नभए योभन्दा अगाडिको पार्ट हेर्नुभयो भने तपाईँहरूले थाहा पाइसक्नुहुन्छ। कहाँ पुग्यो त स्कुटरवाला? त स्कुटरले त बबाल तानेको छ त सन्दीप आउनु त। हाम्रो बाइकले तानेको छैन, डबल भावनाले के हो, उनी त गायब छन्। ल हेर्नुहोस् न हाम्रो साथी अनुपले हेर्नु त हामीलाई धुलो खुवाएका देख्नु पनि। हामी बिस्तारै छौँ, यिनले बेसरी धुलो खुवाइसक्यो हामीलाई। बाटो त अहिले फुल्ली अफरोड र ओह्रालो सुरु भएको छ। हेर्नु त सानो नानी बाबुहरू आइरहेको छन्। यस्तो बोलाउने हेलो गर्ने गर्थेँ, तर अहिलेको यो जेनेरेसनको किडोहरू चाहिँ एकदम हरामी छन् कि गाइज। भन्नाले अब यी सबै त होइन, कुनै कुनै अब जस्तै मैले हेलो भन्यो, अब कस्तो त्यो बोल्ने तमिज नभएको जस्तो यिनीहरू त सोझो लाग्यो मलाई होइन, बोलाएको भए हुन्थ्यो। तर कुनै कुनै बच्चाहरू त लास्टै फटा हुन्छन् कि रेस्पोन्सै नदिने, आफ्नै बेइज्जत हुने, ए खाल्टो रहेछ। अब मैले भन्न जानेन, तर तपाईँहरूले चाहिँ बुझ्नुभयो होला मैले के भन्न खोजेको भनेर। उसले लास्टै धुलो खुवायो यार अनुपले यार,
लास्टै खाइसक्यो साथी त्यसले त।
अनुपले बर्बाद गरे हामीलाई। पछाडि पछाडि आऊ है साथी भन्दै आफू अगाडि गएर पुरै धुलो उडाएर हामीलाई धुलो पाउडर खुवाउने। अब राइडमा आएपछि पाउडर नखाने हो भने त के को राइड आएको जस्तो फिल हुन्छ र। हेर्नु न, जे होस् स्कुटर चाहिँ बबाल कुदाएन अनुपले। बाटो अलि रिस्की आएको हुनाले हामी बिस्तारै बिस्तारै पछाडि हिँडेको छौँ र धुलो पनि खाइने भयो। अनुपलाई चाहिँ अगाडि नै हिँड्न दिएको छौँ। लुकुमसम्म चाहिँ बबाल बाटो पिच रहेछ, त्योदेखि यता चाहिँ बाटो यस्तै खतरा खुत्रुक नै रहेछ। बाइकले तान्नै मानिरहेको छैन कि। हेर्नु त ऊ अगाडिको भ्यू दामी देखिया छ।
चेन लुज भइरहेको छ साथी,
त्यही हो कि चेनबाट आवाज पनि आएको छ होला कि होइन?
त्यस्तो आवाज आयो। मेरो भाइबर
त्यो त अति आएको छ यार।
कल्याण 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 ट्र्याक्टरको पछाडिको घाउ
अँ तिम्रो त्यो हो त्यस्तै खतरा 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 लास्टै आवाज आएको छ तिम्रो त्यो। के हो त हेलमेट अगाडिकोले लाउने छ अरे पछाडिकोले लाएको छ।
दादाजीले।